नेपाल निजामती कर्मचारी युनियन सङ्घले संसदबाट पारित भएको निजामति ऐन 2074 को अक्षरंश पालना गर्न माग गरेको छ। युनियनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले अघिल्ला सरकारका निर्णयहरू कार्यान्वयन गर्नुपर्ने जनाउँदै निजामति ऐन 2074 को कार्यान्वयनमा जोड दिएको हो। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष गोपाल प्रसाद पोखरेलले निजामति ऐनलाई कार्यान्वयन नगरी वर्तमान सरकार कानुनभन्दा पनि बर्खिलापमा अघि बढिरहेको आरोप लगाउनुभयो। उहाँका अनुसार अहिलेसम्म 9671 जना कर्मचारीहरूले स्वैच्छिक अवकाश रोजेका छन्। उहाँले स्वैच्छिक अवकाश रोजेका कर्मचारीको अवस्थाका बारेमा सरकारले कुनै जानकारी नदिनु दुःखद भएको भन्दै स्वैच्छिक अवकाश रोजेका कर्मचारी अन्यलमा परेको बताउनुभयो।
50 वर्ष उमेर पुगेका र 20 वर्ष सेवा अवधि पुगेका कर्मचारीले प्रदेश तह स्थानीय तहमा नजाने कर्मचारीको लागि चाहिँ त्यो योजना ल्याइएको थियो। त्यो योजना अनुसार 9671 जना कर्मचारीले आवेदन पनि दिइसकेको अवस्था र त्यो आवेदन करिब 45 दिनको चाहिँ सूचना जारी गरिएको थियो र एक महिनाभित्र ती कर्मचारीहरूको नामावलीहरू सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा राख्ने जुन कानुनमै तोकिएको थियो, सरकारले त्यो बाटो नअपनाएर सरकारले कुनै जानकारी नदिकन ती कुराहरूलाई आजका मितिसम्म पनि सार्वजनिक गरेको छैन। सरकारले हुँदैन पनि भनेको छैन। त्यसकारण हाम्रो गम्भीर आपत्ति नै के छ भने एउटा सरकारले कानुन बनाएको छ, त्यो कानुन अनुसार अगाडि बढ्नुपर्ने अवस्थामा स्वयं सरकार नै कानुनको उल्लङ्घन गर्न गइरहेको छ।
उहाँले आफूहरूले उक्त ऐन यथाशक्य कार्यान्वयन गर्न सरकारलाई दबाब दिइरहेको जनाउनुभयो। उहाँले कर्मचारी ऐन 2074 को प्रावधान बमोजिम स्वैच्छिक अवकाशको विधि सम्मत योजनालाई तत्काल कार्यान्वयन गर्न र कर्मचारी समायोजन प्रक्रियालाई शीघ्र अगाडि बढाउन जोरदार माग गरेको छ।